त्यहीँ ठिक छ। र यो अन्तर्राष्ट्रिय रंगशाला बनाउनु पर्यो भने प्रदेशको राजधानीमा बनाऊ भनौँ, त्यहाँ हेटौडामा ठाउँ पनि ठुलो छ, हामीभन्दा धेरै ठुलो ठाउँ हो त्यो हेटौडा। मकवानपुर जिल्ला आफै ठुलो ठाउँ हो, हामीलाई त्यति टाढा पनि होइन, त्यहाँका मान्छे पनि सन्तुष्ट हुन्छ, नेपालीहरू सबै मिलेर जानु पर्यो नि, सबै चिज यहीँ काठमाडौँमा चाहिन्छ भनेर त झगडा गऱ्यो भने मिल्दै मिल्दैन। अहिले नै हामीलाई गाह्रो भइरहेछ, यस्तो गर्नुहुन्न भनेर हामीले सम्झायौँ। अब यस्तो कुरालाई संसदमा के नेपाल मजदुर किसान पार्टीले प्रदेश 3 को सदरमुकाम पनि भक्तपुरमा राख्न दिएन भनेर त्यस्तो बोले महेश बस्नेतजीले। अनि मैले भने त्यहाँ संसदमा फेरि संविधानमा स्पष्ट लेखाएको छ, प्रदेशको सदरमुकाम प्रदेश सभाको दुई तिहाई बहुमतले जहाँ राख्ने हो त्यहाँ राख्न पाउँछ भनेर लेखाएको छ। अहिलेको यो हेटौडालाई पनि प्रदेशको संसदले दुई तिहाईले अनुमोदन गर्नुपर्छ अनि स्थायी हुन्छ। अहिले सरकारले अस्थायी तोकेको हो, स्थायी गर्नलाई प्रदेशको दुई तिहाईले तोक्नुपर्छ र यता केन्द्रीय संसदले केही भन्न पाउँदैन। अनि मैले भने केन्द्रीय संसदमा यो छलफल गर्ने विषय नै होइन, प्रदेशको अधिकार चाहिँ हामीले बोल्ने होइन। प्रदेशको सभासदहरूले 13वटा जिल्ला छ जहाँ राखे पनि हुन्छ, त्यो उहाँहरूको अधिकारको कुरा हो। अब एकजना मान्यज्यूले यहाँ बोल्नुभयो प्रदेशको संसद भक्तपुरमा किन नराख्नु भनेर, यहाँ बोल्ने होइन, संविधान हेरेर बोल्नु पर्यो भनेर मैले भन्नु पर्यो। त्यसकारण अब त्यत्तिकै बोलिदिने क्या, दुई तिहाई बहुमत छ भनेर अलिकति बलको कुरा गर्ने, त्यसरी होइन नि। त्यहाँ त प्राज्ञिक थलो हो, संविधानमा के छ त्यो अनुसार बोल्नु पर्यो। प्रदेश 3 को सभाले निर्णय गर्नुपर्ने कुरो सङ्घको संसद सदस्यले बोलेर केही हुँदैन। प्रदेश 3 को दुई तिहाईले निर्णय गरेपछि सिद्धियो। यस्तो स्थिति छ। अब अलिकति म तपाईँहरूलाई यही अवसरमा अब यो 5वटा जिल्लाको छ, तर काभ्रेसँग पनि सोध्यो तपाईँहरूलाई यो बजेटमा भएको जिल्लाको बारे रङ्गशालाको बारे केही आएको छ भन्दाखेरि संसद सदस्य हामीलाई त एक शब्द पनि छैन, थाहा पनि छैन, होइन यहाँ बजेटमा लेखाएको छ नि ल भनेर मैले देखाएँ। लेख्न त लेख्यो तर कसैले केही भनेको छैन, अब सरकारले केही भनेको छैन भन्छ। नुवाकोट धादिङमा पनि हामीले सोध्यौँ त्यहाँका संसद सदस्यहरूलाई, तपाईँहरूलाई थाहा छ यहाँ बजेटमा छ नि 6वटा जिल्लामा र अन्तर्राष्ट्रिय रङ्गशाला मध्ये एउटामा बनाउने भनेर राखेको छ, हामीलाई त थाहा छैन। कसैलाई थाहै नदिकन भक्तपुर राख्ने भनेर एकतर्फी। अब कुन स्वार्थ होला? एउटै स्वार्थ अहिले तत्काललाई 50 लाख हो, त्यो ठाउँ छनौट पछि पाउने, अब त्यसमा कसले भागभन्डा गर्छ थाहा छैन, अरू चाहिँ हामीलाई थाहा छ। त्यसकारण अब तपाईँहरूले जे भन्नुहुन्छ म जनताको प्रतिनिधि, म त्यही कुरा राख्दै जान्छु। हामी कुनै अहिलेसम्म हामीलाई कति पटक मन्त्रीको लागि आयो, हाम्रो अध्यक्षज्यूले हामी यो मन्त्रीको लागि चुनावमा गएको होइन। अब ओलीजीलाई हामीले समर्थन गऱ्यौँ अघिल्लो पटक, उहाँ आउनुभयो हाम्रो अध्यक्षज्यू कहाँ, सुशील कोइरालाले मलाई धोका दिनुभयो भन्नुभयो। किन भन्दाखेरि काङ्ग्रेस र एमालेको सरकार थियो, अनि किन भन्दाखेरि संविधान आएपछि राजीनामा दिन्छु भनेको अहिले यसले दिँदै दिँदैन, अब त यसलाई निकाल्नुपर्छ भन्ने कुरा, कसरी निकाल्ने त भनेर भन्दा प्रचण्डजीसँग मैले कुरा गरेँ। अब प्रचण्डजीले मलाई समर्थन दिनुहुने भयो, अब काङ्ग्रेसलाई निकालिदिने भन्ने कुरा भयो संविधान आएपछि। अनि उहाँले के भन्नुभयो ओलीजीले, अब नेपाल मजदुर किसान पार्टीको समर्थन चाहियो, समर्थन मात्र होइन मन्त्री पनि खानु पर्यो भन्नुभयो। अनि हाम्रो अध्यक्षज्यूले मन्त्री त हामी खाँदैनौँ, यो भ्रष्टाचारै भ्रष्टाचार छ, मन्त्रीको नामै भ्रष्टाचारमा जोडिएको छ अधिकांश मन्त्रीको। अब एकजना मन्त्री म तपाईँलाई सुनाउँछु, 6 महिना मन्त्री खाएको, संसदमा भित्र बसेपछि नमस्कार भन्नुभयो भने मन्त्री पछि है। अनि मैले भने आज किन नमस्कार, हिजो तपाईँ 6 महिना मन्त्री खानुभयो हो, त्योभन्दा अगाडि पनि यही संसदमै, अहिले मन्त्री तपाईँलाई हटाइदियो त्यसपछि पनि संसदमै किन नमस्कार गर्नु पर्यो भन्दाखेरि म तपाईँको जनता भएँ। अहिले त लोकतन्त्र गणतन्त्र हो, हिजो पो राजा र पञ्चायतको जनता हुन्छ हामी होइन, अब हामी सबै नेपाली जनता हो नि, को कसको जनता हो र भन्दाखेरि होइन। 6 महिना मन्त्री खाएको, तपाईँको भक्तपुरमा अलिकति जग्गा किनेर घर उठाएको, नमस्कार, यस्ता छन् मन्त्रीहरू। त्यसकारण हामीलाई सिधै भन्यौँ ओलीजीलाई भ्रष्टाचारै भ्रष्टाचारमा छ मन्त्रीको नाम, त्यसकारण हामी मन्त्री बन्दैनौँ।
तपाईँलाई समर्थन गर्ने विषयमा देश र जनताको लागि के के गर्ने हो लेखेर दिनुहोला, हामी त्यही अनुसार छलफल गर्छौँ भनेपछि उहाँले 12 बुँदा लेखेर दिनुभयो। शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, युवालाई स्वदेशमा रोजगारी दिने, त्यसपछि भारतको दबावमा संविधान संशोधन नगर्ने, सबै लेखेर दिनुभयो। त्यसपछि ल ठिक छ भनेर हामीले समर्थन गऱ्यौँ। केही उहाँको एक कप चिया खाने सधैँ लेखेर दियो। हाम्रो अब होइन यो सर्टको हिसाबले तपाईँलाई समर्थन गऱ्यौँ, ल एक कप चिया खाऊ भनेर अब बैठकबाट उहाँ पनि हामी कहाँ आउनुभयो, हामी पनि उहाँ कहाँ गयौँ। त्यो बाहेक हामीले त्यस्तो समर्थन गरेको भनेर त्यसरी केही लिएनौँ। किन भन्दाखेरि देश र जनताको लागि भनेर हामीले काम गरेपछि कुनै स्वार्थमा समर्थन गर्ने होइन। त्यसपछि उहाँलाई हामीले भन्यौँ तपाईँले अब भारतको दबावमा संविधान संशोधन ल्याउनु भयो, यो विरोध गर्छौँ भन्यौँ। माघ 9 गते 2072 साल माघ 9 गते जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेर संविधान संशोधन भयो। प्रदेश नम्बर 3 मा 13वटा जिल्ला छ, प्रदेश 2 मा 8वटा जिल्ला, 8वटा जिल्लामा 32 संसद सदस्य, 13वटा जिल्लामा 33 मात्र। जनसङ्ख्या उता बढी भएकोले उता संसद सदस्य बढी पायो। क्षेत्रफल त यहाँ ठुलो छ। हामीले भन्यौँ देशको क्षेत्रफललाई छोड्नुहुन्न भन्दाखेरि होइन अब यति नगरे हुन्न भनेर त्यो संविधान संशोधन भयो। त्यसमा हामीले विपक्षमा मत दियौँ। उहाँले भारतको नाकाबन्दी फिर्ता नभएसम्म भारत जान्न भन्नुभयो, तर नाकाबन्दीकै बेला भारत जानुभयो। त्यहाँ के के कुरा भयो, त्यसपछि नाकाबन्दी खुकुलो भयो। अब अस्ति दुइतिहाई बहुमत आयो दुवै पार्टीको, सुषमा स्वराज सोल्टी होटलमा आए, उहाँले एक्ला एक्लै 1 घन्टा भेट्नुभयो। त्यसपछि प्रधानमन्त्रीमा नियुक्ति भयो। त्यसकारण भारतलाई उसको आशीर्वादले मात्र प्रधानमन्त्री बन्नुपर्ने देशको रूपमा यो जुन छ यसलाई हामीले तोड्न सक्नुपर्छ। हामी सार्वभौम देश हो। अब खै सरकारमा जानेहरूले यो गर्न सकेन, यस्ता विषय हो हामीले उठाएको। कसैसँग हाम्रो व्यक्तिगत रिसिरी छैन। सरकारमा जाने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य कुनैसँग पनि हाम्रो व्यक्तिगत रिसिरी छैन। देश र जनताको लागि काम गर्नु पर्यो भन्ने मात्रै हामीले उठाएका छौँ। अब अन्तिम कुरा, अब जग्गा रोका गर्ने यो के के गर्ने भन्ने कुरा आयो रे, यो गर्नुहुन्न। हामी सरकारलाई भन्छौँ, यहाँको सिडिओ कार्यालय, मालपोत कार्यालय लगायत सबैलाई भन्छौँ, जनताको समर्थन बिना यो रंगशाला सम्बन्धी कुनै काम अगाडि बढाउन मिल्दैन र जनताले चित्त नबुझाएसम्म यसको निर्णय गर्ने काम रोक्नुपर्छ र रोका गर्न पाइँदैन। जनतालाई जग्गा रोका भयो भने धेरै दुःख हुन्छ, यो गर्न पाइँदैन, यो गर्नुहुन्न भन्ने म यही ठाउँबाट सरकारसँग भन्न पनि चाहन्छु। र मैले प्रज्ञलाई एक दुईवटा बैठकमा पनि भनेको छु, जनताको प्रतिनिधि म पनि हुँ, तपाईँले एकतर्फी रूपमा तपाईँहरूले काम गर्नुहुन्न, प्रशासनको प्रतिनिधि तपाईँ हो, सरकारको प्रतिनिधि भक्तपुरको तपाईँ हो, तपाईँले गर्न मिल्दैन भनेर दुईचोटि मैले सम्झाएको छु उहाँलाई। त्यसकारण हामी यसरी सरकारलाई भन्नुपर्ने कुराहरू भनिरहेका छौँ र तपाईँहरूले जति जति पनि सुझावहरू दिनुहुन्छ म त्यसलाई संसदमा र सरकारको ध्यानाकर्षणको लागि म राख्दछु। र यो रंगशालाको विषयमा तपाईँहरूले जे भन्नुभएछ त्यो कुरा म राख्छु र तपाईँहरूसँग कहाँ कहाँ पुग्नुपर्ने हो त्यो पुग्नलाई म साथमा हिँड्छु। म यति कुरा राखेर अहिले अर्को पनि कार्यक्रम भएकोले म अर्को कार्यक्रममा जाने अनुमति तपाईँहरूले दिनुहुनेछ भन्ने कुरो राख्दै म बिदा हुन्छु। धन्यवाद।